करिब 2 वर्षदेखि नीतिगत रूपमा प्रधानमन्त्री र अर्थमन्त्रीका भाषणमा मात्रै होइन, चिया पसलमा हुने गफमा पनि अर्थतन्त्र खस्किएको विषयमा चर्चा हुन्छन्। अर्थतन्त्रको अवस्था विदेशी मुद्रा सञ्चित, भुक्तानी सन्तुलन, लगानी, व्यापार, कुल गार्हस्थ उत्पादन जीडीपी, वस्तु वा सेवाको माग, बजेट, राजस्व, लगानी, ब्याजदर, तरलताको अवस्था लगायतबाट थाहा हुन्छ। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्ष 2080-81 को 6 महिनाको तथ्याङ्कमा आधारित देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति मंगलबार सार्वजनिक गरेको थियो। तथ्याङ्कमा अर्थतन्त्रका केही आन्तरिक र बाह्य सूचकहरू विप्रेषण, सुधानान्तर स्थिति, निक्षेप संकलन, कर्जा प्रवाह लगायतमा सुधारको संकेत देखिएको छ। बैंकको आर्थिक अनुसन्धान विभागका अनुसार वार्षिक बिन्दुगत आधारमा उपभोक्ता मूल्य सूचकाङ्कमा आधारित मुद्रास्फीति 5.26% रहेको छ। यसैगरी आयात 3.1%, निर्यात 7.2% र कुल वस्तु व्यापार घाटा 2.6%ले घटेको बैंकले जनाएको छ। विप्रेषण आप्रवाह नेपाली रुपैयाँमा 25.3%ले र अमेरिकी डलरमा 22.6%ले बढेको छ। यस्तै शोधनान्तर स्थिति 273 अर्ब 52 करोड रुपैयाँले बचतमा हुँदा कुल विदेशी विनिमय सञ्चित 1816 अर्ब 57 करोड रुपैयाँ र अमेरिकी डलरमा 13 अर्ब 79 करोड रुपैयाँ बैंकले जनाएको छ। यसैगरी नेपाल सरकारको खर्च 566 अर्ब 62 करोड रुपैयाँ र राजस्व परिचालन 496 अर्ब 50 करोड रुपैयाँ रहेको छ। यसैगरी विस्तृत मुद्रा प्रदाय 6.4%ले बढेको छ भने वार्षिक बिन्दुगत आधारमा यस्तो मुद्रा प्रदाय 14.3%ले बढेको बैंकले जनाएको छ। यसैगरी बैंक तथा वित्तीय संस्थाको निक्षेप संकलन 6.6%ले बढ्दा निजी क्षेत्रमा प्रवाहित कर्जा 4%ले बढेको छ। वार्षिक बिन्दुगत आधारमा निक्षेपको वृद्धि दर 14.9% र निजी क्षेत्रमा प्रवाहित कर्जाको वृद्धि दर 4.9% रहेको पनि बैंकले जनाएको छ। अर्थतन्त्र सुधारात्मक रहेको भाषण त अर्थमन्त्रीको रटानकै विषय हो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले व्यतिथिमा चलेको बजेटरी सिस्टमलाई आफूले अनुशासनमा ल्याउने काम गरेको दावी गरे। उनले समग्रमा अहिले देशको अर्थतन्त्र लयमा फर्किरहेको दावी गर्दै बाह्य क्षेत्र पनि नेपालमा लगानी गर्न सकारात्मक रहेको दावी गरे।
बिस्तारै अर्थतन्त्रले गति पक्री पनि रहेको छ। अहिले बाह्य सूचकहरू अत्यन्त सकारात्मक भएको तथ्याङ्कले देखाएको छ। आखिर यो जुन अहिले डलरको सञ्चितको कुरा आएको छ, त्यो सञ्चित भनेको के हो? त्यसको अर्थ हो त्यस बराबरको रकम अर्थतन्त्रमा प्रवाह भएको छ। जो विदेशबाट पुँजी आएको छ, चाहे विप्रेषणबाट होस् या जुनै पनि स्रोतबाट होस्, त्यो पुँजी देशभित्र आएको छ।
तर सरकारको तथ्याङ्कले मुलुकको अर्थतन्त्रमा सकारात्मक परिवर्तन देखाए पनि अर्थविदहरूले भने सो तथ्याङ्कमाथि खण्डन गरेका छन्। पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडा विदेशी मुद्रा सञ्चित र रेमिट्यान्समा आएको सुधारलाई देखाएर अर्थतन्त्रमा सुधार आयो भन्न नसकिने बताउँछन्। उनले अर्थतन्त्रमा उत्पादन, सरकारी वित्त, समग्र वित्तीय क्षेत्र र बाह्य क्षेत्रमध्ये अहिले राम्रो भएको बाह्य क्षेत्र मात्रै भएको दावी गरे। उनले सरकारको आन्तरिक खर्च, वित्तीय प्रणालीमा हुने खर्च र उत्पादन वृद्धि नहुँदा बाह्य क्षेत्रबाट हुने मागमा कमी हुँदा विदेशी मुद्राको सञ्चितमा वृद्धि भएको बताए। उनले 2 वर्षको बीचमा निर्यात 40%ले घटेको भन्दै चालु आर्थिक वर्ष सकिँदा 2.5 वर्ष अगाडिको भन्दा निर्यात आधा हुने अवस्था देखिएको बताए।
अहिले राम्रो देखिएको भनेको कुनै कारणले बाह्य क्षेत्रमा विदेशी मुद्राको सञ्चित बढेको छ, राम्रो भनेको त्यही मात्रै हो। अर्थतन्त्रका चारवटा क्षेत्र हुन्छन्। उत्पादन क्षेत्र हुन्छ एउटा, सरकारको वित्तीय क्षेत्र, सरकारी वित्त क्षेत्र एउटा हुन्छ, समग्र वित्तीय र मौद्रिक जसलाई हामी फाइनेन्सियल सेक्टर भन्छौँ यो तेस्रो हुन्छ, र चौथो भनेको चाहिँ बाह्य क्षेत्र हो। अब आन्तरिक रूपमा सरकारको खर्च हुन सकेन मानिलिउँ, वित्तीय प्रणालीबाट कर्जा प्रवाह हुन सकेन, उत्पादन क्षेत्रमा उत्पादन हुन सकेन भने यी सबैको असर के पर्छ भने बाह्य क्षेत्रबाट हुने मागमा कम हुन्छ, वस्तुको आयात घट्छ, सेवाको आयात घट्छ। त्यो घटेपछि स्वतः के हुन्छ, विदेशी मुद्राको सञ्चित बढ्छ।
पूर्व अर्थमन्त्री खतिवड़ाले वैदेशिक रोजगारीमा हरेक वर्ष 8 लाख नेपाली युवाहरू जाने र पछिल्लो 2 वर्षमा 15 लाख युवाहरू विदेश गएकोले उनीहरूले पठाएको रेमिट्यान्सको कारण विदेशी मुद्राको सञ्चित बढेको बताए।
उनले पर्यटकको आगमन वृद्धि भयो भन्दैमा पनि सरकारले सन्तुष्टि लिन नमिल्ने बताउँदै पर्यटकहरूले खर्च गर्ने र लगानीमा भएको लाभलाई हिसाब नगरी आम्दानीको कुरा गर्नुको अर्थ नहुने तर्क गरे।
मैले चाहिँ एउटा विषयलाई राम्रो देखेर सरकारले त्यसको आधारबाट अरू राम्रो काम गर्ने अवसर पाएको छ, त्यसको सदुपयोग गरोस्। राम्रो भयो सबै भएर ढुक्क नबसोस्, केही पनि राम्रो भएको छैन। सरकारले आफ्नो दायित्व पुरा गरेको छ। पहिलो कुरा, सम्पन्न भएका कामको भुक्तानी दिन सकेका छैन, कृषिका अनुदानहरूको भुक्तानी दिन सकेका छैन, बिमाको प्रिमियमको भुक्तानी दिन सकेका छैन। यो ब्याज अनुदानको कुराहरू धेरै बाहिर आइरहेको छ, कार्यक्रमै स्थगित गरेको छ, रोजगार कार्यक्रमहरू स्थगित गरिएको छ। अनि कतिपय अवस्थामा प्रदेश र स्थानीय तहमा जाने बजेट पनि पुरा दिन सकिएको छैन। अब नयाँ आयोजना कुनै सञ्चालन गर्न सकिएको छैन। सरकारको राजस्व 3 देखि 4 खर्बले कम हुँदैछ।
डाक्टर खतिवड़ाले निर्माण क्षेत्र नकारात्मक रूपमा प्रभावित भएको र आयात कम भएपछि ढुवानी तथा यातायात व्यवसाय अवरुद्ध रहेको बताए। सरकारको राजस्व चालु आर्थिक वर्षमा 3 देखि 4 खर्बले कम हुने संकेत रहेकोले पनि देश गहिरो आर्थिक मन्दीमा जाने उनको आकलन छ। उनले राष्ट्र बैंकले पुनः तालिकीकरण गर्न दिएको म्याद थपी नरहने हो भने असार मसान्तसम्ममा धेरै बैंकहरूको वित्तीय अवस्था कमजोर बन्ने निश्चित रहेको बताए। किनभने सरकारको बजेट आन्तरिक रूपमा खर्च हुन सकेको छैन र उत्पादन समेत बढेको छैन। तथापि अर्थतन्त्र केही सुधारात्मक लयमा पनि देखिन्छ। भुक्तानी सन्तुलन र चालु खाता घाटा सुध्रिएको छ भने ब्याजदर र मूल्यवृद्धि चाप घटेको छ। तर पनि वस्तु तथा सेवाको मागमा तीव्र गिरावट आइरहेकै छ। नेपाल उद्योग परिसंघले हालै केही निश्चित क्षेत्रका उद्योगको मागमा विगत 2 वर्षमा भएको परिवर्तनबारे अध्ययन गरेको थियो। यो अध्ययनबाट प्राप्त तथ्याङ्कले अर्थतन्त्रमा मागमा आएको कमी भयावह देखिन्छ। यसर्थ पनि अर्थतन्त्रका अन्य क्षेत्रहरूमा सुधारका लागि सरकार र निजी क्षेत्र मिलेर विस्तृत बहस, छलफल र पहल थाल्न आवश्यक छ।